आँखा मुनि
दुख्यो दुख्यो।
टाउको मुनि।
ठोक्यो ठोक्यो ठोक्यो।
भाइ यता यता।
जाऊ जाऊ उता।
सिधा।
ल भयो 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 भयो। वाह, दुख्यो धेरै?
19, 20 र 21 वर्ष जिन्दगीमा धेरै सपनाहरू हुन्छन्। यी समयमा आफूले के बन्ने भनेर सपना देख्ने उमेर रहेछ 19, 20 र 21। तर यो वर्षमा नै आफ्नो जिन्दगीलाई ठुलो घातक रोग लागिसकेपछि अनिस छन्त्यालले आफ्नो जिन्दगी त्यागेर बस्नु परेको छ। 5 वर्षदेखि एउटै कोठामा एउटै ओछ्यानमा लम्पसार परेर बसिरहेका छन् अनिस छन्त्याल। हुन त जिन्दगीमा के के गरौँला भन्ने सपना थियो होला, आज एउटै बेडमा बसिरहेको 5 वर्ष बितेछ। भर्खरै मात्रै टुकी नेपालबाट राखेको केही भिडियोहरूको झलकले गर्दा अनिस छन्त्याललाई बाँच्ने रहर लागेछ। बाँच्ने इच्छा जागेको हुनाले हामीलाई फोन आयो। म हत्तनपत्त पोखरासम्म आइपुगेँ। साँच्चै नै देख्दाखेरि जति आफूले सोचेर आएको थिएँ त्योभन्दा निकै नै धेरै दयनीय पीडा रहेछ अनिस भाइको। भर्खरै मात्रै 21 वर्ष लागेका अनिसको जिन्दगीको कुराकानी गर्ने भने निकै नै दयनीय छ। यो उमेरमा न त हिँड्न सक्छन्, न डुल्न सक्छन्, न त राम्ररी खान नै सक्छन्। चर्पी पनि आफ्नो आमा बुवाको सहारामा गर्दो रहेछन्। बिचरा अनिस छन्त्याल 21 वर्षको उमेरमा यति ठुलो रोग लागिसकेपछि खुट्टामा छुन पनि नहुने रहेछ। बिचरा अनिस देख्दाखेरि माया लाग्दो यो अनुहारमा कति सपनाहरू छन् होला। हेर्नुहोस् त, 5 वर्ष भइसकेको छ एउटै खाटमा पल्टेर बसिरहेको। यो दृश्य देख्दाखेरि यस्तो लाग्छ कि मनमा निकै नै बोझहरू बोकेर बसिरहेका छन् अनिस सन्त्याल। भन्छन् कि मर्ने औषधि कसैले ल्याएर खानिदिने पनि कोही भएनन्, कसैलाई भन्न पनि सक्दिनँ आफ्नो मनको पीडा। ठिक भएको भए डिजे बन्ने सपना रहेछ अनिस भाइको। देख्दाखेरि दुःख लाग्दो पीडा आज तपाईँलाई देखाउन खोजिरहेको छु। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। सामाजिक कार्य गर्ने क्रममा आज पोखरा आइपुगेको छु। 21 वर्षीय केटा अनिस छन्त्यालको बारेमा केही जानकारी लिएर आएको छु। 16 वर्षदेखि लागेको एउटा रोगले आजसम्म पिरोलिरहेको छ अनिस छन्त्याललाई। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
यहाँ यसरी छोयो भने दुख्छ? दुख्छ?
छुनै।
दुखिरहेछ? धेरै छोयो भने कति दुख्छ? यतिको?
दुख्छ, यहाँ दुख्छ, तल सुन्दा यहाँ दुख्छ।
यस्तोमा कमर दुख्छ होइन?
यत्तिकै खुट्टा यत्तिकै हो नि, योभन्दा हुँदैन।
त्योभन्दा चल्दैन खुट्टा?
यो देब्रे अलि चलेको, यो दाहिने चाहिँ यत्तिकै यत्तिकै। यो खुम्चिँदैन खुम्चिँदैन, माथि गर्नै आउँदैन आउँदैन।
खुम्च्याउन पनि गाह्रो हुन्छ।
गाह्रो होइन, खुम्चिँदै खुम्चिँदैन।
कम्मरमा दुख्छ?
अँ, यो कम्मरै यति यति मात्रै हो, खुम्चिँदैन खुम्चिँदैन। अनि हात भनेको चाहिँ यति यति मात्रै जाने, यतिभन्दा माथि जाने, चौर माथि टाउको जाने, यस्तै यस्तै। अनि निहुरिन पनि हुँदैन, यताउता हेर्नु पनि हुँदैन, मुख आएको पनि हुँदैन।
कति वर्ष हुनुभयो अझ?
21 वर्ष।
अहिले 21 वर्ष हो?
21 वर्ष पुग्यो।
अहिले 21 वर्ष पुग्यो। के हुन्छ तपाईँलाई बताउनु त अलिअलि, मलाई भनिदिनु त, खुट्टामा कस्तो कस्तो के हुन्छ तपाईँलाई?
खुट्टा दुख्छ होइन, खुट्टा गोडा नि खुम्चिँदैन, अनि ढाड नि खुम्चिँदैन, अनि यो हात यो माथि पनि जाँदैन, खुम्चिँदैन होइन, ए माथि चल्दैन, घाँटी पनि यताउता हुँदैन गरेर, अनि मुख पनि आ हुँदैन योभन्दा।
जस्तो खुट्टातिर छोयो भने पनि उसलाई गाह्रो हुन्छ।
गाह्रो, छुनै हुने, त्यो झिँगाहरू बस्न नि नमिल्ने कि दुख्ने।
गाह्रो छ, दुख्छ, सुनाइ हुँदैन।
भाइको शुभ नाम चाहिँ के भन्नु?
मेरो आयुष छन्त्याल।
आयुष के भन्नु?
छन्त्याल।
छन्त्याल।
हजुर।
कति वर्षदेखि तपाईँलाई यस्तो भयो?
5 वर्ष भयो।
5 वर्षदेखि।
हजुर।
कस्तो सुरुवातमा कस्तो भयो, कसरी चाहिँ यसरी चाहिँ तपाईँ पुग्नुभयो?
सुरुवातमा त्यस्तै थियो, ढाडहरू यो कुमहरू त्यो दुख्थ्यो अरे सुरु सुरुमा, त्यस्तै त्यस्तै हुँदा हुँदै यस्तै भयो।
यो हिँड्नै नसक्ने भएको चाहिँ कति भयो?
3 वर्ष भयो।
3 वर्ष जति भयो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ हिँड्न सकिन्थ्यो?
त्योभन्दा पहिला नि त्यो दौडेर त्यस्तो त सकिँदैन थियो कि हल्का हल्का हिँड्न सकिन्थ्यो, कलेजसम्म जान आउन सकिन्थ्यो।
सानैदेखि हो यस्तो भयो?
होइन, 5 वर्ष भयो यो बिरामी भएको।
कति वर्ष? 18 वर्ष।
भनेपछि 16 वर्षको उमेर तपाईँलाई यस्तो भयो?
16 वर्षदेखि।
कस्तो लाग्छ तपाईँलाई यसरी अब मम्मीले स्याहार गरेर बस्नु हुँदो रहेछ, मम्मीले सबै हेरेर बस्नु हुँदो रहेछ तपाईँलाई, यसरी टोइलेट गर्न पनि एकदमै गाह्रो रहेछ तपाईँलाई, हिँडडुल गर्न नसक्ने अवस्था रहेछ। त्यो छोयो भने पनि दुख्छ तपाईँलाई?
छुँदा नि दुख्छ हल्का हल्का, त्यो झिँगाहरू हिँडेको नि थाहा पाउँछ, दुख्छ गरे।
झिङ्गा बस्यो भने पनि दुख्छ खुट्टामा?
दुख्ने।
हजुर, दुख्छ। दुख्ने पनि अनि खुम्चिन नि खुम्चिँदैन, पुरा ढाड भयो, यो हात पनि माथि जाँदैन, योभन्दा यस्तै हो, यो कुम चल्दैन, माथि जाँदैन, अनि मुख पनि आउँदैन।
यो एकचोटि खोल्नु मिल्छ, हेर्न मिल्छ तपाईँलाई?
हुन्छ।
खोलेर हेर्नु मिल्छ बाबु, मिल्ने। सन्चै गरेर भन्छ दुख्ने भएर।
बिस्तारै गर भनेको।
यो सुकेछ।
खुट्टा पनि सुकेर आइसक्यो, पुरै दुख्छ।
हजुर, दुख्छ पुरै।
नेपालीमा बुझ्नु भयो।
दुखेछ सर।
यहाँ यसरी छोयो भने पनि दुख्छ। दुख्छ,
दुखेछ।
छुने।
दुखिरहेछ। धेरै छोयो भने कति दुख्छ? यतिको
त्यो दुख्छ, यहाँ दुख्छ, तल सुन्दा यहाँ दुख्छ।
यस्तोमा कमर दुख्छ होइन?
हजुर, छुनै हुँदैन।
हातले यसो टेकेर यताउता गर्न सकिन्छ कि सकिँदैन?
सकिँदैन।
केही गर्न सकिँदैन,
यस्तै यस्तो दुख्छ।
कामिहाल्छ जिउ। यो पनि हल्लिँदैन,
यो हल्लिँदैन, यो माथि जाँदैन, यति यति मात्रै, यति मात्रै, दुइटै।
यति मात्रै हो। ओहो। नमस्कार दर्शक, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार र यति बेला म पोखरा छु र पोखरामा आयुषको दिदीले चाहिँ कल गरेर बोलाउनु भयो मलाई। अन्त यहाँसम्म आइसक्दाखेरि यति दर्दनाक पीडा रहेछ उहाँको। 5 वर्षदेखि एउटै बेडमा चाहिँ यसरी सुतेर बसिरहनु भएको छ। भर्खरै 21 वर्ष पुग्नुभयो। नाम चाहिँ उहाँको आयुष हो र उहाँसँग म केही कुराकानी गर्न खोजिरहेको छु। हुन त कोठा बसेर आर्थिक अवस्था एकदमै नाजुक रहेछ यहाँ हेर्दाखेरि, न केही गर्न सक्ने न केही गर्न सक्ने उहाँको अवस्था रहेछ। कति सपनाहरू छन् होला उहाँको। केही कुराकानी गर्न खोजिरहेको छु। सक्नुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। आयुष, कस्तो छ अहिले तपाईँलाई आयुष?
साह्रै दुखिरहेछ यो हड्डीहरू, यहाँ दुख्छ नि, यो कम्मरहरू, यो हड्डीहरू सबै दुख्छ, जोइनहरू सबै दुख्छ।
यो खुट्टा हातमा खुट्टामा छुन पनि हुँदैन भन्नुभयो होइन?
हजुर।
कसरी स्टार्ट भयो अनि डक्टरहरूले के कस्ता सल्लाहहरू दिए मलाई अलिअलि बताइदिनुहोस् न।
हजुर, भन्नुपर्दा मैले यसो चितेर गाउँ गएको थिएँ अरे, अनि त्यस्तै बिहान उठ्दा अलिअलि करक्क जस्तो भएको थियो ज्यानहरू, अनि त्यहीँबाट सुरु सुरु हुँदै गएको, यता देखाउँदा नि बात भन्थ्यो अरे, अनि बातको औषधि खाइरहेको छु,
त्यही हो।
त्यही हो। अनि खाएर पनि खासै भएन, झन् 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 बिरामी हुँदै गएर अहिले त यो कुम पनि माथि नै हुँदैन यस्तै, अनि यो जोर्नी नि खुम्चिँदैन, घुँडा नि खुम्चिँदैन, झन् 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 बिस्तारै पुगेछ।
कति वर्ष हुनुहुन्थ्यो तपाईँलाई यस्तो हुँदाखेरि?
म 16 वर्ष थिएँ।
16 वर्ष हुनुहुन्थ्यो।
हजुर।
कहिलेकाहीँ सोच्नुहुन्छ साथीभाइहरू भेट्न आउनुहुन्छ कि हुन्न अहिले तपाईँले?
साथीभाइहरू त कहिले कहिले आउनुहुन्छ अरे, एउटा दुईवटा साथीहरू थियो, ती साथीहरू आउनुहुन्छ कहिले कहिले आउनुहुन्छ।
कहिले कहिले आउनुहुन्छ।
हजुर।
यसरी थला भइसकेपछि उपचार गर्नु नआउँदाखेरि उपचार गर्न अहिले त अब टोटल्ली अब तपाईँ 5 वर्ष भइसकेको रहेछ। 5 वर्षदेखि एउटै बेडमा यसरी थन्केर बसिराख्दाखेरि कस्तो अनुभव हुन्छ? यो भित्ताहरू यो यत्तिकै सुतेर बस्नु हुँदो रहेछ एनी टाइम तपाईँ। टोइलेट पनि एकजनाले समात्ने एकजनाले ढल्काएर चाहिँ राख्नु हुँदो रहेछ तपाईँलाई। टोइलेट पनि एकदमै गाह्रो रहेछ तपाईँको अवस्था।
हजुर। हजुर।
मजाले हिँड्न सक्ने मान्छे यसरी बेडमा बस्दाखेरि कस्तो कस्तो पीडा छ तपाईँ अलिकति बताइदिनु न मलाई।
साह्रै गाह्रो लाग्छ, दुःख लाग्छ, हिँड्न मन लाग्छ, साथीहरूसँग डुल्न मन लाग्छ, अनि केही काम पनि गर्न मन लाग्छ, गर्न सक्दैन, उठ्न पनि सक्दैन, खाना पनि बाबा आमाले खुवाउनुपर्छ, साह्रै दुःख लाग्छ।
एक्लो छोरा हो तपाईँ?
भाइ छ, म जेठो छु।
तपाईँ जेठो?
हजुर।
आमा बुवा को हुनुहुन्छ घरमा?
आमा बाबा हुनुहुन्छ। आमा बाबा चाहिँ यति घर बनाउने काम गर्नुहुन्छ,
घर बनाउनुहुन्छ आमा बुवा?
काम गर्नुहुन्छ। त्यो पहिले पहिले गर्नुहुन्थ्यो अरे, आजभोलि मलाई हेर्ने भएर हेर्नुपर्ने भएर जानु नै पर्नुपर्छ काम गर्न।
के बन्ने सपना थियो तपाईँको ठुलो भएपछि?
सपना खै, सपना देख्दा देख्दै देख्ने बेलामै बिरामी भएको थिएँ। सन्चो भएपछि केही गरौँ न भन्ने सोचेको। बिरामी भएपछि चाहिँ एकचोटि साथीहरूसँग क्लब गएको थिएँ, त्यति बेला चाहिँ यसो हेर्दा म पनि डिजे बन्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो।
डिजे भन्ने सोच थियो। 5 वर्ष भयो यसरी ओछ्यानमा बसेको। कतिको सहयोग कतिको कसले गर्नुभयो, कतिजनाले गर्नुभयो तपाईँलाई भेट्न, कतिको आउनुभयो साथीभाइहरू?
साथीभाइहरू त आउनुहुन्छ, अनि आफन्तहरू चाहिँ हल्का सहयोग गर्ने, अनि अरू त ठिकै छ। ती अरू त कोही छ, कोही छैन। आफन्तहरू हल्का हल्का सहयोग, आफन्तहरू भन्दा नि मम्मीको बहिनीहरू, छामाहरू, भाइहरू, मामाहरू, अरू त खासै यस्तो सहयोग भएको छैन।
मम्मीले त्यसरी टोइलेट गराउँदाखेरि कति गाह्रो हुन्छ तपाईँलाई? के सोच्नुहुन्छ तपाईँ मनमा? त्यसरी बोकेर तपाईँलाई टोइलेट गराइदिनु पर्ने हुन्छ, आफूले के गर्न सक्नुहुन्छ, कस्तो लाग्छ?
हल्कासम्म टोइलेटसम्म गर्नु सक्ने भए नि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
यो सुरुमा खुट्टाबाट चाहिँ यो हातमा सरेको हो कि के भयो तपाईँको?
होइन, पहिले चाहिँ देब्रे साइडको हात र खुट्टा दुख्थ्यो अरे, अनि हात अनि यो भयो ढाडमा दुख्थ्यो अरे, अनि बिस्तारै बिस्तारै सबै दुइटै दुख्न लाग्यो, अहिले दुइटै सुरु भयो, अनि घुँडाहरू सबै दुख्छ अहिले।
अनि अलिकति बताउन, तपाईँको स्कुल लाइफ कस्तो थियो, घर परिवार कस्तो थियो तपाईँको, तपाईँ के गर्दा रमाउनुहुन्थ्यो होइन, कस्तो थियो तपाईँको अवस्था?
अवस्था भनौँ त पहिले म गाउँमै पढेको गरेँ, 8 पढाएँ यहाँको पोखरा। त्यस्तै मेरो रमाइलो गर्दा के भन्ने खै, त्यस्तै साथीहरूसँगै रमाइलो गरिन्थ्यो अरे।
जो साथीभाइसँग धेरै रमाइलो गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो।
हजुर।
पढाइ कस्तो थियो तपाईँको त्यो बेला?
पढाइ पनि धेरै जान्ने त ठिकै ठिकै।
ठिकै थियो।
ठिकै थियो।
अहिले यसरी हल्लिनै नसक्ने अवस्थामा हुनुहुन्छ।
हजुर।
कतिको चल्न सक्नुहुन्छ अलिकति देखाइदिनु त मलाई, कति चल्न सक्नुहुन्छ तपाईँ?
यत्तिकै खुट्टा यत्तिकै हो नि, योभन्दा हुँदैन।
त्योभन्दा चल्दैन खुट्टा?
यो देब्रे अलि चलेको, यो दाहिने चाहिँ यत्तिकै यत्तिकै। यो खुम्चिँदैन खुम्चिँदैन, माथि गर्नै आउँदैन आउँदैन।
खुम्च्याउन पनि गाह्रो हुन्छ।
गाह्रो होइन, खुम्चिँदै खुम्चिँदैन, यत्तिकै।
कम्मरमा दुख्छ।
यो कम्मरै यति यति मात्रै हो, खुम्चिँदैन खुम्चिँदैन। अनि हात भनेको चाहिँ यति यति मात्रै जाने, यतिभन्दा माथि जाने, चौडा माथि टाउको जाने, यस्तै यस्तै। अनि निहुरिन पनि हुँदैन, यताउता हेर्न पनि मिल्दैन, मुख आ पनि हुँदैन।
लास्ट टाइम कहिले जानुभयो तपाईँ हस्पिटल?
हस्पिटल त औषधिहरू खाइरहेको छु, अनि फोर्स गएको एक वर्ष जति भयो होला बाद पनि देखाउनु, त्यही अनुसार औषधिहरू खाइरहेको छु।
मम्मी बाबालाई के भन्न चाहनुहुन्छ जसले तपाईँको स्याहार सुसार गरिराख्नु भएको छ, जसले तपाईँलाई यसरी पालिराख्नु भएको छ, यस्तो अवस्थामा पनि हेरिराख्नु भएको छ, ज्यामिनै काम गऱ्यो भने तपाईँको हेरचाह गर्नुभएको रहेछ, कोठा भाडा बस्नु हुँदो रहेछ, यसरी कोठा भाडादेखि लिएर हरेक कुरा आमा बुवाले गरिराख्नु भएको रहेछ।
हजुर हजुर।
कस्तो लाग्छ आफूले कमाउन नसक्दाखेरि तपाईँलाई कति पीडा हुन्छ मनमा?
नरमाइलो लाग्छ, लास्ट चाहिँ नरमाइलो लाग्छ, केही गर्नु पनि सक्दैन। बाबामा काममा जानुहुन्छ अनि त्यहीबाट हल्का मैले उपचार गर्ने हो।
कहिलेकाहीँ बुवा मम्मी नहुँदाखेरि टोइलेटमै दिशा गर्नुभएको, पिसाब गर्नुभएको छ कि छैन?
त्यस्तो त अहिलेसम्म परेको छैन। बाबा आमा साथ एकजना त साथमै हुनुहुन्छ, बस्नुहुन्छ अरे। त्यस्तो अहिलेसम्म त त्यस्तो त केही भएको छैन। राम्रोसँग ख्याल राख्नुपर्छ।
यति बेला सम्पूर्ण दर्शकवृन्दहरूले हेर्नु भएको छ तपाईँलाई, देश विदेश हरेक ठाउँबाट हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। तपाईँहरूले अब सहयोग गरिदिनु, सक्दो सहयोग गरिदिनुहोस् न। म पनि तपाईँहरू जस्तै हिँड्न सक्ने बनाइदिनुहोस् अनि राम्रो राम्रो हस्पिटलतिर देखाएपछि म सन्चो हुन्छु कि भन्ने आशा राखेको छु।
तपाईँले त्यो आशिषको भिडियो हेर्नुभएको होइन? आशिष मगरको।
यहाँ वाइफाई छैन गरी आमाहरूले छामाहरूले हेर्नु गर्थ्यो अरे, त्यहीबाट तपाईँले फोन गर्नुभएको। म जस्तै हिँड्नै नसक्ने दाइ कि भाइ हो त्यो त थाहा भएन, दाइ होइन, हिँड्न नसक्नेलाई लगेर अहिले हल्का हल्का हिँड्न सक्ने बनाइसक्नुपर्छ भन्ने थाहा भएर तपाईँले फोन गरेको, छामाले गर्नुभएको।
दाइ हो। हामी तपाईँलाई ठिक बनाउने प्रयासमा छौँ है। र म तपाईँलाई भन्छु कि आशिषको पनि तपाईँको जस्तै हो, तर आशिषको चाहिँ यो चल्थ्यो होइन, तपाईँको चाहिँ यो चलाउन अलिकति गाह्रो छ। तपाईँलाई यहाँबाट काठमाडौँसम्म लैजानु पर्न सक्ने अवस्था आउँछ।
हजुर
उपचार हुन्छ, मलाई जहाँसम्म लाग्छ उपचार हुन्छ, तर साथ सहयोगको अपेक्षा राख्छौँ हामी पनि।
हजुर।
यति बेला तपाईँलाई दर्शकवृन्दहरूले सहयोग गर्न चाहने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबै दर्शकवृन्दहरूले मलाई सहयोग गरिदिनुहोस्, म पनि यो खाटबाट उठेर हिँड्न सक्ने बनाइदिनुहोस् सबैले भन्न चाहन्छु।